सबैजनालाई नमस्कार। सो फेरि पनि मेरो यो अब अर्को भ्लगमा भिडियोमा हजुरहरूलाई स्वागत छ हेर्नुहुनेहरूलाई। सो हामी चाहिँ आज फेरि बाहिर निस्किसकेको छौँ। यति हतारमा निस्केको छौँ होइन बुढा, के के हो?
हतार हतारै छ।
ल बुढालाई पनि स्वागत छ।
Thank you, thank you.
यतापट्टि बुढा नि हुनुहुन्छ। अनि हामी चाहिँ आज हामीसँग एक त टाइम छैन, किनभने नानी मम्मीलाई छोडेर निस्केको छौँ। अनि अब ऊ त ब्रेस्ट फिड हो नि त, अनि त्यही भएर चाहिँ एकैछिन निस्केर आया चिसो लागेको जस्तो भइरहेछ, घाम तर मजाले लागिरहेछ है आज चाहिँ।
आज निक्लिनु पर्छ हिजो वेदर हेरेर।
ठिकै छ, निस्किने निस्किने घामले गर्दा मेरो भिडियो टल्क्यो है। ल अगाडिदेखि घाम गयो उता। सो त्यही हो, हामी चाहिँ अब बाहिर निस्केको छौँ अनि हामीसँग चाहिँ अब टाइम छैन, धेरैमा एक घन्टा के अरे एक घन्टा डेढ घन्टा होइन, डेढ घन्टाभित्र चाहिँ हाम्रो काम सकेर हामी फर्किनु पर्ने छ। अनि मम्मीसँग छ नानी। त्यही हो, अब डेढ घन्टामा चाहिँ आज चाहिँ हाम्रो भिडियो एकदम स्पेसल छ है, स्पेसल भिडियो छ। अनि एकदम अलिकति के भन्ने अब खर्चालु भिडियो पनि हुनु गइरहेको छ। यो भिडियोको लागि, यो च्यालेन्जको लागि नै भनेर चाहिँ मैले जस्ट आज चाहिँ पुरा प्रि प्लान नै भनौँ न, भिडियो बनाउँछु भनेर नै बनाइरहेको छु। अनि के हो अब के छ आजको, बुढालाई पनि मैले यसमा प्लिज बुढा मसँग ऊ के भन्ने कोल्याब गरिदिनुहोस् भनेर पुरा हेल्प गरिदिनुहोस् कि के भन्छ बुढा त्यस्तोलाई,
सपोर्ट हेल्प जे हो तर
सपोर्ट भनौँ न, सपोर्ट, मेन भनेको सपोर्ट, सपोर्ट, सपोर्ट राम्रो सुनिन्छ, सपोर्ट गरिदिनु ल मेरो भिडियोमा भनेर भनेको छु। अनि चाहिँ आज चाहिँ हामी चाहिँ त्यही हो, अहिले के अरे पुरा ट्रेन्डिङमा चलिरहेको रहेछ कि यो गिफ्ट एक्सचेन्ज गर्ने कि। अनि सो त्यही गर्नु हामी चाहिँ अब बुढालाई मैले गरेको छु। थाहा छ मेरो बुढालाई चाहिँ फेरि यस्तो गिफ्टहरू बारेमा खासै नलेज चाहिँ छैन होइन कि छ?
छैन,
अब त हुनु पर्यो नि हौ, यत्रो भइसक्यो त बुढीसँगकोसँग।
कोसिस गर्छु म।
सो त्यही हो, बुढालाई चाहिँ खासै यस्तो उ छैन, तर उसले बुढाले चाहिँ कोसिस गर्छु म भनिरहनु भएको छ। त्यही भएर हामी चाहिँ आज एकअर्कालाई गिफ्ट लिनु हामी चाहिँ अब गएको। त्यही भएर चाहिँ हामीसँग डेढ घन्टा छ। डेढ घन्टामा चाहिँ हामी टाउनबाट सपिङ गरेर बुढाको कपाल काटेर फर्किनु पर्ने हुन्छ। अनि त्यही हो, आज मलाई चाहिँ एकदम, म चाहिँ एकदम एक्साइटेड छु है बुढादेखि, एकदम मैले आश राखेको छु है। हात गल्यो कि पुरा आश राखेको छु है बुढा मैले।
टाउनमा तिम्रो 20 पाउन्डमा सब सामान किनिन्छ।
आमा 20 पाउन्डमा अरे त्यो। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ खासै पैसाको लिमिट चाहिँ राखेको छैनौँ, यतिमा चाहिँ किनिसक्नुपर्छ भनेको चाहिँ छुइनँ। मैले चाहिँ बुढालाई के भनेको छु भने, अब बुढालाई थाहा छैन नि त, पछि पाउनु पर्ने मैले नै हो होइन। त्यही भएर चाहिँ अगाडि यसो हल्का के भन्छ सङ्केत चाहिँ दिएको छु कि युजफुल हुने कुरा हुनु पऱ्यो बुढीलाई होइन। अब यत्रो 5 वर्ष, अब त हामी 6 वर्ष हुन्छ होइन बुढा सँगै भएको, हाम्रो एनिभर्सरी पनि आउँदैछ होइन। अनि त्यही भएर चाहिँ बुढीलाई युजफुल हुने जे पनि किन्नु तर युजफुल हुनु पऱ्यो, बुढीलाई चाहिने कुरा किन्नु। फेरि मलाई त फिजुल फुजुलमा यताउति किन्नु भने फेरि मलाई मन पर्दैन भनेर चाहिँ मैले बुढालाई चाहिँ आज चाहिँ नै म कहिले पनि उसलाई चाहिँ गिफ्टको बारेमा चाहिँ म कहिले पनि उ नै गर्दिनँ कि, किनभने उसको अब त्यो आइडियै छैन नि त। अनि जे पायो त्यही दिनुभन्दा बरुभन्दा म आफै नै उ गरिदिन्छु भनेर जहिले त्यो कुरामा चाहिँ अलिकति अनलकी छु यार म।
फेरि बुढाले दियो भने फेरि सिधै सुनिदिन्छ नि त होइन गिफ्ट।
आश राखेको छु आज नि त्यस्तै केही आउला कि, आउला कि। सो रिसेन्टली चाहिँ अब बुढाले चाहिँ अब त्यस्तो खासै अब गिफ्टहरू यताउति त्यस्तो भन्ने खासै हुँदैन कि। अनि किन नानी भएपछि भन्दा नि एक त मलाई तपाईँको त्यो कता के भनेर म एकदम पिकी छु नि त है बुढा एकदम।
नानी भएपछि त्यस्तै हो। पहिले नै एक दुईचोटि त्यो सरप्राइज ल्याउँदाखेरि अलिकति डायलग भेटिसकेको छ।
पहिला नि उसले एक दुईवटा सरप्राइजहरू ल्याउँदाखेरि पछिबाट मैले किन कसरी हुन्छ नि त्यस्तै खालको बानी छ कि उनीहरू आफ्नो नेचर हुन्छ है। सो म चाहिँ अलिकति त्यस्तै खालके नेचरको छु, त्यो आफूले भने जस्तो। अनि कहिलेकाहीँ अब किन धेरै महँगो महँगो कुराहरू किन दिनुभयो त्यस्तोहरू अलिकति त्यस्तै छ। महँगो कुरा दिँदा पनि बुढाको खर्च हुनु आफ्नै हुनु जस्तो लाग्छ कि मलाई चाहिँ क्या। फेरि त्यस्तो छ हौ कि के हौ?
साँच्ची पो त मलाई चाहिँ त्यस्तै लाग्छ कि अब दुईजना एक भयो नि त होइन, अनि खर्च हुनु आफ्नै हुनु, तर कहिलेकाहीँ त हो बुढी, कहिलेकाहीँ त you deserve it भन्ने बुढाले जब ल्याइदिइरहेको हुन्छ कि, तर पनि मलाई चाहिँ मनमा चाहिँ खुर्र हुन्छ नि, कुतु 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 भइरहन्छ कि बुढाको खर्च आफ्नै हो, आफ्नै नै ढुकुटी रित्तिनु हो, त्यो हुन्छ नि। अब चाहिने कुराहरू छ भने त चाहिने कुरा छ भने त म लाग्दैन, तर अरू के के केहरू चाहिँ अलिकति त्यस्तै लाग्छ। तर पनि अब बुढाले अब मोमेन्टहरूलाई स्पेसल बनाउनु खोजेर कहिलेकाहीँ गर्नुहुन्छ, त्यो भनेको एप्रिसिएट त छँदैछ। तर पनि एउटा भित्री कुरा चाहिँ जस्ट मैले भनिदिएको नि आफूलाई लागेको कुरा। सो आज चाहिँ त्यही भन्दैछु, त्यही भएर मैले भनेको भनेको छु है, बुढीलाई मनपर्ने युजफुल हुने सामान मात्र त्यहाँ किन्नु है बुढा भनेको छु। सो आशा छ बुढाले आज चाहिँ मलाई चाहिँ डिसपोइन्ट चाहिँ गर्दैन होइन। मबाट केही छ त्यस्तो?
मलाई जे होइन।
मेरो बुढा चाहिँ जे भए पनि हुन्छ भन्ने मान्छे छ फेरि। त्यही हो, अपोजिट छु म, अपोजिट हुनुपर्दो रहेछ। सो हामी चाहिँ अब यहाँ टाउन आइसकेको छौँ। सो स्टे ट्युन गाइज, हामी चाहिँ अब अहिले म मेरो भिडियो कन्टिन्यू गर्नेछु। हामी चाहिँ यहाँ जोन लुइस आएको छौँ। अब यहाँबाट चाहिँ बुढा आफ्नो बाटो लाग्नुहुन्छ, म आफ्नो बाटो। बिचरा बुढा। ल बाई।
ल म चाहिँ पर जान्छु ल।
ल भरे भेटौँ ल।
कल गर न।
ल गयो। अब हामी चाहिँ छुट्टिएको, अनि सामानहरू लिएपछि मात्र भेटौँ है भनेको छु। सो म पनि अब यहाँ हेर्नु थाल्छु ल। गेम यति खेल्नु यति गाह्रो हुन्छ कि फेरि खेल्नु त खेल्नु भन्यो, सामानै पाउनु कि छान्नु नै गाह्रो। म चाहिँ यताबाट फेरि निस्केँ, अर्को ठाउँ जाँदैछु। बुढा कहाँ छ मलाई केही थाहा छैन। सो आधी घन्टामा भेट्ने भनेको छु, आधी घन्टा पनि सकिन आँटिसक्यो। सो म चाहिँ अर्को ठाउँ जाँदैछु है। सो मैले चाहिँ बल्ल बल्ल दुईवटा कलर मात्र पाइरहेको छु। कति गाह्रो छ, झ्याउ पो लाग्यो मलाई त यो सामान। बुढा कता छ त्यतैतिर मात्र ध्यान छ। भर्खर दुईवटा मात्र पाएँ। छोरा मान्छेको झन् सामान लिनु यति गाह्रो कि। सो गिफ्ट एक्सचेन्ज भनेपछि त अलिक राम्रै युजफुल हुने दिउँ भन्दै भनाइ मेरै। ए पहिला यहाँ हेर्नुपर्छ है, फेरि लडिन्छ। त्यही त नि, मै आफै त्यसो भन्दै एकदम प्रयोगमा आउनुपर्ने सामान दिनुपर्छ है बुढा भन्दै हिँडेको, त्यही भएर खोज्दा खोज्दा पागल। मेरो बुढा त पुरै सिरियस भयो त, गिफ्टहरू सबै नलिकन म निस्किँदै निस्किँदैन, भेटै नगर्ने भन्दै पो भन्छ त हौ। सो कता छ त्यो पनि नभन्ने अरे। पुरा एकदम गेमको रुल्सलाई चाहिँ फलो गरिरहेको छ, किनभने अब के किन्ने कसो किन्ने त्यो थाहा नहोस् हामीलाई भनेको थियो नि त, त्यही फलो गर्दैछ है। फाइनली हाम्रो चाहिँ भेट भयो है बुढा, अँधेरै भयो। आमामामामा यति
नगर, यो चाहिँ फर्स्ट एन्ड लास्ट ल, अब नगर्ने अब फेरि।
साँच्चै फर्स्ट एन्ड लास्टै हो यो चाहिँ। म गाह्रो हुँदो रहेछ त यस्तो च्यालेन्ज गर्नु होइन कि उयो सोच्ने हुँदाखेरि चाहिँ गिदी हुन्छ क्या, के भन न, अब राम्रो पनि होस् होइन, बजेटभित्र पनि, अनि अब अनि युजफुल पनि होस् भनेर चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ ठिकै यति बजेटमा चाहिँ गर्नुपर्छ है बुढा भनेको थियौँ, लगभग भनेको थियौँ।
होइन होइन, त्यो यो पैसा अनि बजेटभित्र।
तर किन्दै जाँदाखेरि के के भयो भयो है मेरो त बुढा
मेरो त सिधै ढाड्दैन, तिमीले दिएको बजेट भन्दा मेरो 10 पाउन्ड बढी गयो।
हो।
अँ
ला आज त बुढाबुढीले दह्रो खर्च गरेर जाँदैछौँ त हौ टाउनदेखि है।
यस्तो त्यो झोलामा फरक पर्छ नि हजुर, तिम्रो झोला हेर मेरो झोला हेर।
दुईतर्फी नै खर्च भयो त। आमा मलाई बिल्ला गर्दैछ मेरो बुढाले। सो हामी चाहिँ अब घर जाँदैछौँ, नानी के गर्दैछ नि भन्ने पिर लागिसक्यो मलाई चाहिँ, त्यही दिमागमा सोचेको सोचेको थिएँ। अनि अर्को कुरा एकदम थाकेँ, यो बुट लगाएर आएको थिएँ कि म चाहिँ आज एकदम थाकेँ। सो फाइनली हामीले चाहिँ सपिङ सक्यौँ, 7वटा कलरको। चाहिँ बुढाले चाहिँ बिल्ला गर्दैछ कि मेरो झोला र उसको झोला हेरेर थाहा हुन्छ अरे कसले कतिको किन्यो भनेर कि। सो हामी चाहिँ गाडी आइपुगेँ। केही ड्रिङ्क पनि खाएको छैन अघिदेखि। आमामा 2 घन्टै कुद्यौँ है हामी बुढा। कसम यो अनुहार हेरेर थाहा हुन्छ है, यति थाक्यो। आज खास हाम्रो प्लान पनि थिएन, त्यत्तिकै नानीलाई छोडेर आमासँग छोडेर हामी चाहिँ लु गरेर आऊँ न त भनेर 1-1.5 घन्टा टाइम छुट्याएर आएको, झन्डै 3 घन्टा हुन आँटिसक्यो है नानीसँग टाढा भएको।
3 घन्टा, 2 घन्टा 15, 20, 25 मिनट जति भयो।
उफ, बुढाको कपाल काट्नु नि भ्याएन, यसमै हाम्रो टाइम गयो। कस्तो भयो त बुढा?
एक तरिकाले रमाइलो पनि भयो त, रमाइलो पनि भयो
फर्स्ट टाइम नि त होइन, हामी टाउन गएर फाल्टो फाल्टो पो त एकछिन त एकतर्फले त्यो उयो हुन्छ नि बुढा, मजा पनि लागेको कि होइन त, छुट्टै ऊ पनि छ नि त। साँच्चै मजा पनि आउँदो रहेछ है, टफ त छ होइन, तर मजा पनि आउँदो रहेछ कि।
त अब अझ हामीले त लाइक सिम्पल सिम्पल कलरहरू चुज गरेको थिएन। त झन् कम्प्लिकेटेड चुज गर्नेहरूले
आमा, त्यस्तोहरूमा झन् कति
त्यो अझ प्योर तरिकाले खेल्ने भयो क्या, लाइक हुन्छ नि त्यो चिजमा चाहिँ लाइक हुन्छ नि त्यो चुज गरेको कलर बाहेक अरू हुनु पऱ्यो भएन क्या।
है? खै लास्टमा त बुढाले पो त राम्रो गेम त मजाले बुढाले पो राम्रो राम्रो सामान बुढाले लियो जस्तो छ। म त लास्टमा गएर थाकेँ कि, यति थाकेँ, दुईवटा सामान किनेपछि म चाहिँ थाकेँ बुढा पुरै हुन्छ नि।
त्यो सुरुको मलाई सुरुको दुइटा लिनु सजिलो भएन। त्यहाँदेखि
ल तपाईँ कुन कुन कतिवटा सप छिर्नुभयो भन्नु त?
म एउटा दुइटा यसो लहरै गर्दा चाहिँ एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छ सात सात आठ नौ नौ, अनि त्यसपछि नौ, अनि उता गरेर जस झन्डै 10वटा जति छिरेँ म।
आमा 10वटा है?
त्यो फेरि म चाहिँ फेरि किन थाकेँ भन्दाखेरि अब एउटा सप लहरै
10वटा बुढा अनि 10वटा यहाँ हो।
होइन, लहरै लहरै छिरेको भए चाहिँ थाक्दिनँ थियो होला कि।
एउटै ठाउँ जाँदै।
अब त्यो तिम्रो त्यो तिमीले मलाई झलक्कै एकचोटि त्यो प्राइमार्कमा भेट भएको थियो नि।
बुढा तिमीलाई प्राइमार्कमा म भेटेँ नि। म त्यतिखेर त पुरै रन्किसकेको रहेछु कि थाकेर, यो मान्छे कहाँ देखेको भएको क्या बुढालाई देख्दै।
त्यतिखेर त म प्राइमार्क सेकेन्ड टाइम गएको।
अयो, म पनि दुईचोटि गएँ।
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो मैले एउटा उल्टो चाहिँ के गरेँ भन्दाखेरि उल्टो भन्नाले अब फर्स्ट टाइम गरेको, अब त्यो आफू रेडी पनि भएको हुँदैन नि त। मैले चाहिँ गाह्रो गाह्रो कलरहरू सुरुमा गरेँ होइन, इजी कलर लास्टको लागि राखेको, तर लास्टमा त्यही इजी कलरमा यति ऊ हुँदो रहेछ।
मेरो पनि सेम त्यही भयो त।
इजी कलरमा झन् लाइक यो लिम कि त्यो लिम, यो लिम कि त्यो लिम त्यस्तो हुने क्या।
त्यही भयो, सेम लास्टमा, सेम भयो, त्यही नै भयो मेरो नि। यो अहिले जुन मैले लास्टमा लिएँ नि, यो पनि आ लु भयो अब त भनेर हुन्छ नि, त्यसरी उठाइदिएको।
गति छाडेर हो।
सजिलो कलर होइन बुढा?
लास्टमा चाहिँ सजिलो कलर चाहिँ गाह्रो कसो जस म चाहिँ आफ्नो उदेखि लाइक अब ह्याप्पी नै छु है, आफूले जति लिएँ नि।
तपाईँको सेलेक्सनदेखि
सेलेक्सनदेखि म आफू चाहिँ ह्याप्पी नै छ। मेरो औकातै त्यति हो क्या, अब बुझ अब आफै।
मेरो चाहिँ औकात बढी नै हुन्थ्यो कि बुढा। बुढी थाक्यो, गिभ अप। अनि थाहै छ नि बुढी एकदम।
अनि तिमी अनि त्यस्तोमा हिँड्नु जान आँटेको यस्तो जुत्ता लाउने हो त?
म त यस्तो सोचेकै थिइनँ कि ए बाडाङ बुडुङ किनिहालिन्छ भनेर सोचेको पो थिएँ त खास त। म कतिवटा ठाउँ छिरेँ, एउटा होइन एमएनएस गएँ, एमएनएस प्राइमार्क दुई ताल होइन, अनि कसले फोन गरेँ नि, एमएनएस प्राइमार्क दुई ताल गएँ। अनि
अँ दिदी।
हजुर भाइ।
बुढाको चाहिँ फोन आयो। आमा कस्तो अँधेरो भएको नि, आइया कसम। यस किनेर आयो, अब भरे हेर्नु पर्यो कति। म त एक्साइटेड छु बुढाले के के ल्याएछ। बुढा चाहिँ अघि अनुहार बिगार्दै थियो मेरो झोला देखेर, यस्तो झोला।
मैले त झोलामा त माथिको दुइटा त अब झलक्क देखिहालेँ नि त मैले। अनि वाट यो त के देखेँ भन्छ, तर लाइक हुन्छ नि त्यो तिमीले लाइक प्रपर कलर फलो गरेनौ क्या।
न के देखेँ नभन है। आमा हो है, त्यो हो, उसले मेरो एउटा सामान चाहिँ देखिहाल्नु भयो कि।
एउटा सामान देख्यो त जस, तर लाइक मलाई त्यसमा कुनै कम्प्लेन छैन, त्यो मलाई चाहिने चिजै हो। तर लाइक हुन्छ नि त्यो कलर छाटेपछि चाहिँ पक्का त्यो उनै तरिकाले जानु पऱ्यो नि त।
होइन, त्यो एउटा त्यो मेन कलर झट्ट हेर्दा देखिने भएपछि भयो नि त।
ओके।
त्यस्तोवाला हो त्यो पोपर एकदम, त्यो त भन्ने हुँदैन। जस म चाहिँ कतिवटा ठाउँ छिरेछु गन्छु ल बुढा, तपाईँ नौवटा सप छिर्नु भयो होइन?
म पनि गनेर भन्छु अहिले।
नौवटा गर्नुभयो त अघि?
होइन, म त्यो गनेको नामै भनिदिन्छु क्या म।
अँ, म चाहिँ ल तपाईँ कुन कुनमा छिरो नाम भन्नु?
म ओलिभर बोनस, जारा, टिकी म्याक्स।
कस्तो टिके म्याक्स चाहिँ म गइनँ।
अनि त्यसपछि उयो के अरे यो दुइटा छिमेकीहरू होली के अरे होलिस्टर र उयो क्या।
ए अँ, त्यता नि छिर्नुभयो?
छिरेँ नि, त्यहाँ पनि छिरेँ, होलिस्टर र उयो हाम्रो सुपर ड्राई होइन। अनि त्यसपछि नेक्स्टमा छिरेँ म। अनि त्यहाँदेखि माथि त्यो एसेसोरिज र क्लियरमा पनि छिरेँ।
ए अँ, छोरी मान्छेको छिर्ने ठाउँ पनि त कति छ नि त है बुढा, अप्सनहरू धेरै छ कि।
केटाहरूको कम छ। अनि त्यसपछि हुँदा हुँदा उमा पनि छिरेँ, के अरे यो बुट्समा पनि एकचोटि छिरेँ, त्यो के भेट्छ कि भनेर त्यो रङको। अनि त्यसपछि बाहिर चाहिँ त्यो जोन लुइस, के अरे प्राइमार्क अनि उयो के अरे एमएनएस।
त्यति।
है।
उमा ए, अनि उमा पनि छिरेँ त, के अरे एचएनएममा पनि छिरेँ।
छोरी मान्छेको अप्सन धेरै हुन्छ नि त। एचएनएम म नि त जारा छिरे बुढा, एचएनएम छिरे, रिभर आइल्यान्ड होइन।
ए अँ, रिभर आइल्यान्ड त भन्नु बिर्सिँदा, रिभर आइल्यान्ड पनि छिरेँ नि त्यहाँ, बढी नै छिरेँ म त।
जारा, रिभर आइल्यान्ड, भित्रको म छिरेको बुट्स होइन।
अनि पख, रिभर आइल्यान्ड म छिरेँ भने मेरो एभिडेन्स के हो थाहा छ? माथि रहेको जुत्ताहरू सब तल सारेर रहेछ अहिले, झोला र जुत्ता। म त माथि चढेर हेर्छु त केही देख्दिनँ, अनि फेरि तल आएर हेरेको भेटेँ, के राम्रो ठिक लागेर बिर्सेँ। ल तिम्रो भन त।
कतिवटा छिर्यो रिभर आइल्यान्ड?
सुरुदेखि गर न।
त्यही त नि, भित्रपट्टिको भन्छु ल। रिभर आइल्यान्ड, एचएनएम, जारा, अनि के अरे बुढा तलको त्यो होलिस्टर, अनि होलिस्टरको अपोजिट के पो त्यो?
सुपर ड्राई।
सुपर ड्राई होइन, बुट्स, छवटा त्यहीँ भयो है। अनि त्यहाँदेखि बाहिर प्राइमार्क, मिनिसो, मिनिसो के?
के हो मिनिसोहरूको?
मिनिसो त्यहाँ छ नि त्यो बाहिर के उयोको उयो के अरे बाहिर।
भन न जस मिनिसो
एमएनएसको छेउको क्या।
ए ओ, त्यो मिनी सप भनेको? ए, त्यहाँ पनि म चट्ट छिरेँ मात्रै, तर लाइक भित्र उतै एक राउन्ड चाहिँ हानेर।
अनि ओइ ओइ मिनिसो। तिमीले खालि बिर्सिजान्छ, म त कतिवटा छिरे छिरे। एनिवेज म पनि छिरेको रहेछु 10-11वटा चाहिँ, 10वटा जति छिरेछु। अनि त्यत्रो गरेपछि थाकिँदैन हजुर?
म चाहिँ खास मिनिसो चाहिँ किन छिरिनँ भने नि, ढोकामा पुगेँ होइन, अनि मैले कम्प्लिकेटेड अलिक त गाह्रो गाह्रो हुने कलरहरू त मैले लिइसकेको थिएँ। अनि त्यसो ठाउँ छिरेको त्यो गाह्रो कलर खोज्नुको लागि हो नि त। सुरुमा म ओलिभर बोनासको कारणै थियो क्या, त्यहाँ रङ्गी चङ्गीहरूको कलरहरू पाउँछ नि त, अनि त्यस के न के पाउँछ र।
त्यहाँ छिर्नु दिदीलाई भेट्नुभयो होला?
भेटेँ।
ल ठिकै छ, हामी चाहिँ अब घर पुग्न आँट्यौँ। अब घर पुगेर हाम्रो सपिङ हल गर्नुपर्ने छ होइन, ल हेरौँ के हुन्छ। हामी चाहिँ घर आएर एकछिन मजाले रेस्ट गरेर टाउनमा हिँड्दा हिँड्दा हिँड्दा
फाँक भयो।
फाँक, पुरै फाँक भयो म त बुढा।
सोचेको जस्तो सजिलो छैन।
सोचेको जस्तो सजिलो छैन रहेछ है। अब हाम्रो लागि चाहिँ त्यस्तो भइदिएको होला नि, अब कहिले त्यस्तो हुने थिएन। अनि अर्को कुरा त त्यही त नि, जे जे जस्तो भयो भयो। ल अब चाहिँ त्यत्रो दुःख गरेर चाहिँ अब के के लिएछौँ त है, मैले बुढाको लागि, बुढाले मेरो लागि। सो सुरु गरौँ। मम्मी एक्साइटेड हुनुहुन्छ?
दुईजनाको गिफ्ट हेर्छु हामी चाहिँ यहाँ बोजू नाति चाहिँ।
आज छोरी बिचरा बुढा, छोरी ज्वाइँको अघि नानीलाई छोडेर गएको, के के ल्याएछौँ त है। यसो नै बुढा, कुन कलरदेखि सुरु गर्ने?
सबभन्दा नर्मल ब्ल्याक र व्हाइटदेखि गरौँ न। ब्ल्याक र व्हाइट।
ब्ल्याक ल।
ब्ल्याकदेखि होइन हौ।
कुन त? ल आमा भन्नु।
चुज गरौँ त।
सुरुमा ब्ल्याक गर्नु हुँदैन।
कुन कलर गर्नु त?
कुन कुन कलर छ? व्हाइट पनि छ।
ज्वाइँले त झोला देखेर अरे कि, म चाहिँ यहाँ प्राइमार्कको यत्रो झोला बोकेर आएको छु है, बिल्ला गर्दैछ मेरो।
अरू कलरदेखि चुज गर्नु नि।
ल त्यसो गरौँ न। अघि त तिम्रो मोबाइल कता गयो?
कुन गर्नु त?
ब्ल्याक चाहिँ पुरा ऊ बिचमा गर्नु।
सबभन्दा सजिलोदेखि गरौँ न।
कुन फोन?
तिम्रो फोनमा त्यो कुन कलर कलर गरेको थियो नि, हो त्यो अनुसारले खोलौँ न त।
त्यो अनुसारले यहाँ फोन त्यहाँ छ नि त, हुन्छ जुनै भयो नि।
न सुन।
कुन ब्ल्याक गरौँ न। ए ब्ल्याक नगर्नु अरे आमाले भनेको।
ब्ल्याक गरौँ। व्हाइट।
व्हाइटबाट गर न, व्हाइटबाट।
ल व्हाइटबाट गरौँ, व्हाइटबाट नगरौँ नगरौँ, व्हाइटबाट उयोबाट गरौँ, ब्लूबाट गरौँ लु।
ब्लू ल।
एकछिन है ल, सँगै झिक्ने, 1 2 3 गरेर न त ल।
ल।
पक्र है।
कान्छा, हामी दुईजना यहाँ बसेर हेरौँ, तिमी पनि हेर।
त्यहाँ फेरि उ नगर नि, फेरि भयो रेडी?
रेडी हो म।
1 2 3 go. Blue.
Blue.
तपाईँ च्युइगम बेला बेला खानुहुन्छ नि त, अनि अँ अरे बिचरा मन परेन जस्तै छ।
ल के ठिकै छ, मैले चाहिँ टोपी ल्याइदिएको यो।
ल ल गम ल्याइदिएँ मैले चाहिँ तपाईँ तिमीलाई।
ल।
आमा मलाई टोपी ल्याइदिएछ बिचराले। ल thank you, चाहिने कुरै हो तपाईँलाई त, चाहिने कुरा हो।
चाहिने कुरा हो।
कहाँ राख्यौ तिम्रो सामान?
यता राख्छु नि म त।
त्यहाँ राख्छु।
ल यहाँ राख्नु।
ल अब तपाईँको पालो, यहाँ राखौँ ल।
कुन नेक्स्ट? नेक्स्ट।
ग्रिन,
ग्रिन जाने? ल ग्रिन गरौँ।
ग्रिन गरौँ न त।
ग्रिन त मेरो अलिकति प्याक गरिदिएको छु।
र मेरो चाहिँ यो खै मैले चाहिँ ग्रिन भनेर लिएको छु पुरा, त्यस्तो ग्रिन जस्तो चाहिँ खासै छैन।
भयो, जस्तो निकाल न।
ग्रिन हो। खै प्याकिङ देखाउ न त त्यहाँ के प्याक गर्यो?
ग्रिन।
प्याक गर्यो?
अँ।
ल।
यो चाहिँ
ल है, 1 2 3 सँगै गर्ने नि।
म भन्छु कि यो चाहिँ जब पुच्चेलाई आमाले स्याहारिरहेको बेलामा यो लाएर 1 2 3 यो लाएर सुत्ने ल।
गो। ए, यो ल्याइदिनु भएछ लु।
मैले
ठिक्क पुरा मिलेछ त, मैले पनि तिमीलाई सुत्नेकै लागि ल्याइदिएको छु।
के हो यो?
खोला त।
ए, उयो के अरे ब्ल्याङ्केट हो?
अँ।
भयो त।
दुईजनै सुत्ने सुत्ने मिलेछ नि। ल।
ल ठिक छ।
ग्रिन।
त्यसपछि अर्को यहाँ
कस्तो बुढाले चाहिँ ग्रिन भनेको ग्रिन नै ल्याएछ, मेरो चाहिँ कस्तो मेहेन्दी मेहेन्दी कलरवाला भइरहेछ। यस्तो रहेछ, ल्याइदिनु भएछ। ए, ठिकै छ, ठिकै आउँदैछ। मैले सोचेको थिइनँ यतिको किन्नु जान्दछ भनेर बुढाले।
अब नेक्स्ट येल्लो है।
बाबा मम्मी।
अरू जे हो भने ओरेन्ज, ओरेन्ज चाहिँ लास्टमा है।
येल्लो भनेको ओरेन्ज होइन नि?
येल्लो र ओरेन्ज छुट्टी होइन?
ला, ओरेन्ज मैले के ल्याएँ त त्यसो भए?
ल येल्लो है अर्को। खै जे छ त्यही गर न।
कुन अरे? येल्लो होइन?
अँ।
येल्लो भनेको ए अँ, ल्याएको छु, ल्याएको छु। येल्लो भनेको पहेँलो होइन?
पहेँलो, अँ। ओइ, 1 2
3 गो।
येल्लो त ओरेन्ज हो।
ओरेन्ज निक्ल्यो हौ त्यो त।
ला, कस्तो येल्लो? पहेँलो त हो नि, यो पनि त पहेँलो हो।
ल पहेँलोमै गरिदिनु नि त। पहेँलो यस्तो हुन्छ है।
यो नि पहेँलो पहेँलो छैन?
ल पहेँलो पहेँलोमा गरिदियो ल।
खै ला, म त कस्तो कन्फ्युज पो भएँ त।
ल राख, यो कपाल बाँध्ने। यो अलिक उ भएको थियो मलाई।
ल, क्लिप ल्याइदिनु भएछ।
ल। नेक्स्ट अब ब्ल्याक गरौँ है।
ब्ल्याक बुढा?
अँ।
ल, 1 2 गो।
3 गो। तिमीले चाहिरहेको छ भन्थ्यौ नि प्यान्ट।
अँ।
त्यही भएर।
मैले चाहिँ स्लिपर ल्याइदिएको छु घरमा बस्ने।
माथि मात्रै चलाउने?
जहाँ लाउँदा नि हुन्छ।
ल यो चाहिँ तिमीलाई राम्रो रहेछ यो।
प्यान्ट ल्याइदियो?
अँ। सबभन्दा धेरै मेरो बजेट खाएको प्यान्ट है प्लिज।
हो?
अँ।
उता दर्शकलाई पनि भन्नु परेन, दुईजना मात्रै
साइज ठुलो ल्याएछ नि त बुढाले।
14 भनेको न?
14 कहाँ हो त नि?
मसँग रिसिप्ट छ नि, सार्दा भइहाल्यो नि।
एनिवेज यो मलाई साइज चाहिँ हुँदैन, तर चाहिने कुरा ल्याइदिनु भएछ बुढाले ट्राउजर। आयो ल, 14 होइन नि। के भयो उता पछाडि चाहिँ आया आया गर्दै?
तल देखेर
आयो।
माग्दैछ।
के?
सम्झेर हेरेको हेर न।
रिसिप्ट पनि ह्यान्डओभर गर्ने मलाई।
ल
हाई।
सब रिसिप्ट है।
ल।
त्यसको ल अब नेक्स्ट कुन जाने?
ठिकै छ।
ओरेन्ज चाहिँ वाइट जाउँ है।
ल।
वाइट।
वाइट। ल।
1 2 गो।
2 3 गो। टिङ टिङ, मै लुगा लुगा मिलेछ त।
यो तिमीले एकचोटि यो चाहिँ किन लिएको भन्दा एकचोटि तिमीले यस्तै यस्तै खालको लिनु खोजेको थियौ क्या।
मिले त दुईजना।
बिचरा मलाई लुगा बुढाले अहिलेसम्म कहिले किनेको छैन एक्लै गएर। ए लु, यस्तो लुगा किनिदिनु भएछ। ल यो मलाई भयो होइन त, मैले पनि ठिक्क टी सर्टै लिइदिएको छु।
बार्बरको सही हो, सही हो।
बार्बरको ठिकै छ नि, मन पऱ्यो।
अँ, राम्रो छ। ल अब रेड।
रेड। 1 2 3 गो। बुढाले त निकै लुगा किन्दैछ त मलाई, तर कत्रो नि?
यो लाउने त्यस्तो खालको नि अलिक ठुलो हुन्छ।
स्मल साइज रहेछ तर होइन। ल ल, राम्रो लाग्यो मलाई त। मैले चाहिँ रेड यस्तो देखेँ ल्याइदिएँ क्लिप्स बुढालाई।
ठिक छ, मलाई चल्छ।
चल्छ?
ए, चल्छ मेरो रातिको लागि।
आमा ल।
ल लास्ट चाहिँ ओरेन्ज।
पुरै लु।
ओरेन्ज चाहिँ यस्तो छ।
राम्रो जस्तो राम्रै लिइदिनु भएछ। यता राख्नु।
Orange last.
Orange बुढा, ओरेन्ज भन्दाखेरि त्यही त नि, कस्तो ओरेन्ज पो मेरो कलर त एकदम पक्कै लास्ट ओरेन्ज।
अँ।
अनि पिङ्क चाहिँ खोइ?
पिङ्क छैन नि, पिङ्क लिएको छैनौ नि तिमीले।
ओरेन्ज यो हो नि।
अँ।
ओरेन्ज यहीँ छ त।
येल्लो येल्लो लिएको थियौ क्या तिमीले, पिङ्क लिएको थिएन। तर ठिकै छ, तिमी पिङ्क गर, म ओरेन्ज गर्छु नि त यो।
अन्त ए खास येल्लो र ओरेन्ज सिमिलर सिमिलरै हुन्छ नि कलर।
होइन होइन होइन, हुँदैन।
हो?
अँ, ओरेन्ज।
ल त्यसो भए त अनि ओरेन्ज भनेपछि म ल ओरेन्जको म प्रतिनिधित्व गरेर एउटा दिन्छु नि त।
ठिकै छ नि त अब।
ल।
1 2 अब देख्छ ओरेन्ज कस्तो हुन्छ।
ओरेन्ज। ल अब देख्छु।
1, 2,
2, 3 go.
यो मग चाहिँ किन तिमीलाई यो लेखिदिएको थाहा छ? यो यस्तो वियर्ड काम गराएको भएर, त्यही भएर।
आमा।
एक वर्ष अगाडि भएको फालिदिन्छ र अचेल अलिक चलाउनु थालेछ नि त मग।
My favourite. ल, thank you. ए, यस्तो छ। ल, मैले चाहिँ लु तिमीलाई यो ओरेन्ज यो ल बुढा।
ल ल।
ए, तिमीलाई पत्तुङ कि के चड्डी ल्याइदिएँ मैले।
यो चाहिँ बहुत काम लाग्ने चिज रहेछ। ल ठिक छ, म चाहिँ ह्याप्पी यतिमा।
अँ।
यतिमा ह्याप्पी।
ह्याप्पी।
अँ।
अनि अझै मसँग यो पनि छ।
अनि सातवटा भएन?
सातवटा भयो।
भयो नि।
खै?
एक, दुईटा,
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा।
सातवटा।
ए, मैले आठवटा किनेछु नि त।
के छ भने त तिमीले मिस्टेक गर्यौ, त्यही भएर।
पिङ्क पनि पो लिएछु म चाहिँ, पिङ्क पिङ्क भनेर पिङ्क पनि ल्याइदिएको थिएँ मेरो बुढालाई वाइप्स। ल, कस्तो लाग्यो त मम्मी हाम्रो?
राम्रो।
कसले जित्यो आमा भन्नु त?
कसको राम्रो लाग्यो? कसले राम्रो राम्रो ल्याइदिएछ?
ज्वाइँले ल्याउनु भएन अहिले राम्रो।
ला।
ज्वाइँले ल्यायो। ला।
ठिकै छ, दुईजनाको राम्रै छ।
ठिकै। ल, हाम्रो चाहिँ सक्यो आजको हाम्रो चाहिँ यस्तो जस मलाई चाहिँ बुढाले ल्याइदिनु भएको मन पर्यो है, सबै काम लाग्ने चिजै रहेछ र I hope मैले पनि बुढालाई काम लाग्ने चिजै दिएँ होला।
सबै काम लाग्छ, केही उब्रिँदैन।
अब यस्तोहरू खानै हुन्छ यस्तो होइन। ऊ अर्को हाम्रो सानो मान्छे यता ल्याउ त, सानो मान्छेलाई यहाँ ल्याउ त।
त्यो मागेर ऊ त्यो मागेको, उसले चिप्स मागेको।
ल ल ल।
ल।
ल, खोइ एउटा मोजी चाहिँ।
निकालेछ।
सो आजको हाम्रो यस्तै रह्यो भिडियो भन्दै के भन्ने अब, के भन्नु छ बुढा, कस्तो भयो, मजा आयो?
खोल्दै खोल्दै गर्छ। सही हो, म यहाँ यो भेज सही हो, सही हो। यो म सबै चाहिएको चिज हो मलाई पनि।
जस्तो हामीले चाहिँदैमै उयो गऱ्यौँ नि त होइन, चाहिने चिजै लियौँ नि त होइन।
चाहिने चिज।
ल, यति भन्दै चाहिँ के गर्ने हो हाम्रो भिडियो बुढा?
यति भन्दै अब के भन्नु, त्यत्रो हिँड्यो, दुःख गरेर पाएको छ।
यति दुःखले बनाएको भिडियो छौँ है यो हाम्रो है, माया गरिदिनुहोस् ल। Thank you for watching सबैजनालाई भन्दै हाम्रो भिडियो चाहिँ अब इन्ड गर्छौँ। See on my next video. ल बाई बाई गर नि बुढो। ल बाई मम्मी यता।
बाई।
बाई बाई, सबै राम्रो छ।
Bye bye.